लामा टेम्पलमा जान लागिरहेछौँ। अब लामा टेम्पल चाहिँ यहाँ नजिक छ, अब सबैजना सँगसँगै लामा टेम्पल जान्छौँ।
不一定吧，那在那呢。
हामी चाहिँ अब यहाँनिर जाँदैछौँ, लामा टेम्पल भन्छ। लामा टेम्पल अब फेमस टेम्पल हो। अब हामी नेपालीलाई लामा भनिसकेपछि थाहा भइहाल्यो अब यो चाइनाकै हो भन्ने कुरा। अब यहाँबाट इन्ट्री गेट रहेछ, जान्छौँ अब बिस्तारै घुम्दै हेर्दै के रहेछ त यहाँको नयाँ कुरा। लामा टेम्पल छिर्नको लागि चाहिँ पासपोर्ट पनि चाहिने रहेछ, त्यही भएर हाम्रो पासपोर्ट चाहिँ कलेक्ट भइरहेको छ। सरले पासपोर्ट लुकाएर दिँदै हुनुहुन्छ। सबैको अब खतरा खतरा पासपोर्ट हो, हाम्रो अब अलिकति कमजोर भन्न त मिलेन। सबैजनाको पासपोर्ट बोकेको छ। अब हामी यहाँनिर हेर्छौँ, लामा टेम्पल जाँदैछौँ। उसले टिकट काटिदिन्छ, अनि त्यसपछि टिकट काटिदिइसकेपछि हामी लामा टेम्पलभित्र छिर्छौँ। उसले भनेअनुसार चाहिँ हामी सेक्युरिटी चेकबाट छिर्नुपर्छ अरे, सो हामी सेक्युरिटी चेकबाट छिर्छौँ। अनि त्यसपछि बल्ल त्यहाँभित्र गएपछि बल्ल लामा टेम्पल हेर्छौँ हामीले। यो म बसेको चाहिँ लामा टेम्पल हो। यो लामा टेम्पल भनेको चाहिँ एक्चुली यहाँको चाहिँ बुद्धिज्म होइन अरे, यो चाहिँ बाहिरबाट आएको हो। अब इन्डिया नेपालबाट आयो। यो बुद्धिज्म चाहिँ कसरी आयो भन्दा चाहिँ रोयल फ्यामिलीले चाहिँ बोर्डर एरियामा चाहिँ अलिक शान्त फैलाउनको लागि बुद्धको सन्देश फैलाउँ, त्यतातिर सबैजना शान्त भएर बस्छौँ, पिसको लागि प्रार्थना गर्छन्, त्यसले गर्दाखेरि हाम्रो किङडम जोगिहाल्छ भनेर यो मङ्गोलियातिर अन्त अन्तको एरियामा चाहिँ यो जुन त्यो प्रचार गइरहिसकेपछि चाहिँ शान्ति भयो। अनि त्यसपछि कोही चाहिँ अट्याक गर्न आएन हो। यस्तो स्ट्राटेजी चाहिँ रोयल फ्यामिलीले चाहिँ अप्नाएर यो धर्म चाहिँ मानेको भनेर चाहिँ भनेको छ। खासमा चाहिँ धर्म पनि स्वार्थको लागि नै मान्दो रहेछ पहिला पहिला भन्ने खालको कुरा चाहिँ अलिकति झल्क्यो यसमा चाहिँ। यो चाहिँ बुद्धको लामा बुद्धको सबैभन्दा अन्तिमको हो। यसरी तिन चारवटा गरेर यो चाहिँ लास्टमा आउँदो रहेछ। सबैभन्दा ठुलो रुखको जुन चाहिँ नेपालबाट कि इन्डियाबाट लिएर आएको हो। अनि त्यसपछि पछाडिपट्टि छ। खासमा चाहिँ चाइनामा चाहिँ कुनै पनि धर्म मान्दैन, यो बुद्ध पनि मान्दैन, भगवान् हुँदैन भनेर भन्ने खालको कल्चर हो यिनीहरूको होइन। तर पनि कस्तो हुन्छ नि, कुन चाहिँ फिलोसफी लिन्छ, बुद्धको फिलोसफी चाहिँ एकदम राम्रो हुन्छ, फिलोसफरकै रूपमा लिन्छ बुद्धलाई चाहिँ। अनि यसको फिलोसफी चाहिँ एकदम राम्रो भएकोले गर्दाखेरि चाहिँ चाइनिजहरूले चाहिँ यसलाई मानिरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ अब कर्मलाई चाहिँ विश्वास गर्छ, केही कुरा गर्यो भने चाहिँ त्यही कुरा चाहिँ प्राप्त हुन्छ, राम्रो गर्यो भने राम्रो हुन्छ, नराम्रो गर्यो भने नराम्रो हुन्छ भन्ने भएकोले गर्दा राम्रो कुरा गरौँ भनेर कर्मलाई विश्वास गरेर चाहिँ मान्छेहरूले चाहिँ राम्रो कर्महरू चाहिँ गर्न खोज्छन्। अनि त्यसपछि यो मन्दिरहरूमा आउने उ गर्ने चाहिँ गर्छन्। सबैजना घुँडा टेकेर उ गरिरहेछन्, यो बत्ती जलाएर होइन, त्यो चाहिँ यिनीहरूले लिन्छन्। अनि त्यसपछि पूजा गर्ने भयो। अनि यहाँनिर चाहिँ त्यो सेक्युरिटी चेकमा चाहिँ मेन चाहिँ लाइटर लिएर आउन पाउँदैन। लाइटर किन भन्दाखेरि सबै कुराहरू चाहिँ काठले बनाएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ एउटा जोगाउनको लागि चाहिँ सबैजनाले चाहिँ यसो गरिरहेको छ। अनि सबैजना धेरै जसो चाहिँ बुद्धलाई मान्ने अनि त्यसपछि विसहरू माग्नलाई आइरहेको छन्। र यसमा चाहिँ एकदम एउटा मन्दिर अनि त्यसपछि फेरि अर्को मन्दिर गरेर तिन चारवटा अनि फरक फरक बुद्धको मूर्तिहरू अनि डिफ्रेन्ट टाइम जोनकोहरूको होइन, अब जस डाइनेस्टीहरू पनि फरक फरक डाइनेस्टीमा फरक फरकलाई मान्ने टाइपको हुन्छ नि त, हो त्यो सबै कुराहरूलाई चाहिँ बोकेर त्यसरी लिएर आइरहेको छ यहाँ चाहिँ। अनि यो हेर्दाखेरि चाहिँ एकदम रमाइलो छ। अब चाइना आएको छ भने सायद प्रायः जति सबैजना आउनुहुन्छ होला यो यसको लागि चाहिँ। बाहिर पनि राम्रो छ, रमाइलो छ, टक्क निक्लिने ठाउँमा जाने ठाउँमा मान्छेहरू आइरहेछन्। अब चाहिँ हामी फर्किने बेला भइरहेछ। अब फर्केर हामी अब नेक्स्ट ठाउँमा हेर्छौँ। यो कानमा किन लगाएको भन्नुहुन्छ भने चाहिँ सबै कुराहरू चाहिँ हामीलाई भनिरहेको छ गाइडले, अनि यो सुन्नको लागि सबै कुरा त हामीले डिटेल्समा थाहा हुन्न, सो उसले अलिअलि यस्तो यस्तो उस्तो उस्तो भनेर भन्छ, त्यो सुन्नको लागि चाहिँ कानमा राखेँ ताकि कुनै पनि कुरा चाहिँ मिसिङ नहोस् भनेर। सबै इन्फर्मेसन लिनु पऱ्यो, घुम्न आएपछि सबै कुरा थाहा हुनु पऱ्यो, सो त्यही भएर। अब हामी थोरै ब्रेक लिएर अलिकति पर जान्छौँ, खाना साना नि खानु पऱ्यो, कुराहरू पनि गर्नु पऱ्यो। यो एरियामा हेर्दाखेरि चाहिँ एकदम पुरानो छ, त्यही भएर जान त जान्छौँ, हेरौँ डुलौँ। हामी चाहिँ चाइनाको एकदमै खतरा स्ट्रिटमा आउँदैछौँ। यहाँ चाहिँ खानेकुराहरू खतरा खतरा पाउँछ भनेर भनेको छ। यहाँ चाहिँ अब लाइफ टाइम एक्सपिरियन्स गर्ने कुराहरू पनि तिमीहरूले लिँदा हुन्छ, राम्रो राम्रो रेस्टुरेन्टहरू छ भनेर भनेको छ होइन, सपिङहरू गर्नलाई यताउति गर्नलाई होइन, त्यस्तो छ। अब हामी चाहिँ खानेकुरा खोजेर हिँड्दैछौँ। हामीसँग चाहिँ क्यास छ, हाम्रो कार्ड भेरिफाई गरेको अलिपले अहिलेसम्म पनि भेरिफाई पठाएको छैन त्यसले गर्दाखेरि अब क्यासमा पाउँछै पाउँदैन। मालाहरू बेच्न राखेको छ, लोकल टाइप पनि छ अनि खतरा टाइप पनि छ। अब हेर्दै जाउँ केही कुरा हुन्छ, हामीले नयाँ कुनै आज केही एक्सपिरियन्स गर्छौँ होला त, केही खान्छौँ होला त।
खाना पायो भने चाहिँ भन्नु।
खान पायो भने चाहिँ नि यहाँनिर छ त यो रेस्टुरेन्टहरू छ, तर यो चाहिँ मङ्गोलियन होला सायद, यो अक्षर हेर्दाखेरि चाहिँ मङ्गोलियाको सायद जस्तो लाग्छ। तर पर पर गयो भने थाईको होइन अरू अरूहरू पनि पाउँछ होला। अलिकति अगाडि हिँडौँ, त्यस्तो धेरै बेर खर्च हुन्न, किनकि 2 बजी हामीलाई ब्याक टु त्यहाँ सेम ठाउँमा पुग्नुपर्ने छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दामी राखेको छ।
भेजिटेबल रहेछ नि त।
ओहो भेजिटेबल, ए भेजी, अनि भेजीहरूको टेबल भएकोले गर्दाखेरि भेजिटेबल सही रहेछ है। यहाँनिर भेजिटेबलको डिफ्रेन्ट मिनिङ आयो यहाँनिर। साइड साइड पनि अरू अरू रेस्टुरेन्टहरू पनि छ होइन। अलिकति अगाडि पनि हेरौँ न, के अहिले नै गइहाल्ने हो। ए स्ट्रिटमा छ यहाँनिर टन्नै टन्नै खानेकुराहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर ल फुड कोर्टहरू छ त यहाँनिर थरी थरीको। यो मैले कहाँनिर देखाएको थिएँ थाहा छ, यो चाइनामा कि कहाँनिर एउटा मिठो हुन्छ भनेर कुन एउटा सिरिजमा चाहिँ यो गुलियो खानालाई होइन खानु भएको छ तपाईँले?
गुलियो हुन्छ नि,
स्मेल चाहिँ गुड है। यहाँनिर खानेकुराहरू पनि बवाल टाइपको हो त यो। थरी थरीको यो तिल सिलको पनि छ
थाईमा गएर ग्रिन राइस करी खानु पर्यो।
हो। ल उहाँ चाहिँ ग्रिन राइस करी खान खोज्नु भएको छ। ल थाईमा एकचोटि हामी जान्छौँ, थाई फुड एकचोटि ट्राई गर्छौँ है। अनि खाएपछि बल्ल अरू कुराहरू हेर्छौँ, किनकि भोकले गर्दा अलिकति गाह्रै भइरहेछ, किनकि हामीले बिहानदेखि केही खाएको छैनौँ। हामी चाहिँ यो खतरा खालको एउटा रेस्टुरेन्टमा आइपुग्यौँ। एपिरियन्स चाहिँ बवाल छ। यहाँबाट पछाडिदेखि यहाँबाट त्यहाँ टेम्पलहरू पनि देखेको रहेछ। हाम्रो सरलाई बधाई छ, किनभने यहाँनिर टेबलमा एउटा क्युआर हुँदो रहेछ। यो क्युआर स्क्यान गरिसकेपछि बिलको पैसा आफै तिर्दो रहेछ। अनि जुन चाहिँ मेरोमा चलेको छैन उहाँकोमा चलेको छ। र चल्ने मान्छे एकदम दुःखी हुनुहुन्छ, किनकि जसको चल्यो उसले पैसा तिर्ने हो नि त। त्यही भएर यहाँनिर मुडी ठोकी ठोकी बसिरहनु भएको छ,
6000 सिधै हिँड्यो।
दुःख बोक्नु भएको छ बिचरा। अनुहार हेर अनुहार।
राम्रो किसिमले अहिले
हाम्रो चाहिँ 5000को खानेकुरा आइसकेको छ। यो चाहिँ पुरै काजु किसमिस हालेर ल्याइदिएछ। यो चिकन तरकारी भयो, भात चाहिँ अब आउँदैछ। अब यही कुरा खानुपर्ने भयो। भर्खर खाएको सबै खानेकुराहरू सकायौँ हामीले, टन्न भएँ मैले, त्यो पेट एकदम डम्म भएको। अब चाहिँ घुम्न निस्किन्छौँ हामी। जे खाना खायौँ, अब त्यसपछि बाहिर जाँदैछौँ। Bye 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 bye. यिनीहरूले बाई बाई भन्यो, यिनीहरूलाई आउनु नआउने यति नै हो, बाई बाई भनेर। अब हामी घुम्नलाई जान्छौँ। अब त्यहाँनिर गेट ओपन गरेर कुन ठाउँमा पुग्छौँ हेरौँ। यसलाई नि खोलिदिनु त आइसै अरिगातो हेर्नुहोस्। अब यो मार्केट हामी घुम्छौँ, लगभग समय चाहिँ भइसकेको छ, त्यही पनि अलिकति पर पुगेर आउने कि के गर्ने। हामी अर्को एउटा डुङ्गा चढ्ने ठाउँ जस्तोमा आएको छौँ। अब यहाँनिर चाहिँ हामीलाई सायद त्यो क्रुज जस्तो चढेर अनि डुलाउनु लिएर जान्छ होला। अब यस्तो खालको छ, पार्क जस्तो टाइपको छ होइन यो ट्याक्क। अनि यहाँनिरबाट अब त्यो यस्तो खालको चढेर सुइँ हामी जान्छौँ। एकदम एक्सपिरियन्स चाहिँ पहिला पहिलाको यो मान्छेहरू चाहिँ डुङ्गामा मजाले घुम्दै हिँडेको जस्तो टाइपको, गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपले सर होइन आनन्दले मनाएर हिँडे जस्तो खालको ठाउँमा लैजान खोजेको होला। हामी त्यहीँ जान्छौँ, सानो खालको चढ्छौँ। अब कहाँ कहाँ लैजान्छ हेरौँ, सबै कुरा नयाँ हो हाम्रो लागि। त्यहाँ हेर्नु भने चाहिँ यो ठाउँ चाहिँ कस्तो रमाइलो टाइपको लागेको थिएछ है। यसो हेऱ्यो भने कस्तो टाइपको होइन, मजा आएको टक्क लाएर आनन्दले समय बिताउँ भन्ने खालको जस्तो टाइपको चाहिँ ठाउँ छ। अब समय त बिताइ नै हालिन्छ। अनि यहाँनिर दुईजना मैयाहरू हुनुहुन्छ, टोपी सोपी लाएर चस्मा लाएर, यो कस्तो खालको लुगा हो भन्ने कुरा मलाई पनि पत्ता लागेन। यहाँ ढुर्र गर्दैछिन्, हाँस पनि रहेछ, ठिक छ। अब यो चढौँ, हेरौँ, घुमौँ। यसको लागि छुट्टै हामीले 100 रुपियाँ दिएछौँ। त्यस्तो 100 रुपियाँ भनेको चाहिँ लगभग नेपाली 2500 त्यस्तै त्यस्तै हुन्छ। घुमौँ डुलौँ हेरौँ। अब घुम्न डुल्नै आएको भएपछि चाहिँ रमाइलो गरेर जाउँ न होइन। हामी मात्र छौँ जस्तो छ। तर यो पनि एउटा एक्सपिरियन्स हो नि, यस्तो खालको डुङ्गा चढेको छैन नि, जस्तै भन्न खोजेको। अब अहिलेको मोडर्न वे टाइपको त्यो चढेको छ होइन, तर यो त एकदम काठैले बनाएको हुन्छ नि। यो मुभीहरूमा हेर्दाखेरि त्यो पहिला पहिलाको त्यो चाइनिज मुभीहरूमा अनि वारियरहरू टाइपकोले हिँड्ने टाइपको या हुन्छ नि राजा रानीहरू टाइपले टक्क हिँडेको जस्तो देखिन्छ नि त, त्यो चाहिँ रमाइलो लाग्यो। ए के काँटाहरू यो सपहरू।
मान्छे आउने ठाउँ चाहिँ भन्ने रहेछ।
तर अब आज मौसमले गर्दा पनि होला, प्लस अनि बिहिबार खासै मान्छेहरू हुन्न होला नि त, शनिबार आइतबार मात्र हुने होला, त्यही भएर।
आज बुधबार हो,
ठिक छ, एक्सपिरियन्स लिउँ न। के भन्नुहुन्छ दिदी? सुनौँ अब यहाँनिर।
के भन्नुहुन्छ उहाँको एउटा कुरा सुन्ने।
भित्र अनबोर्ड भइसक्यो। अब यहाँनिर चाहिँ यस्तो खालको सिटहरू हुँदो रहेछ, सबैजना बसेको छ। उतापट्टिको त्यो बाहिरपट्टिको भ्यू हेर्दै टक्क एक्सपिरियन्स लिँदै जान्छौँ। अब चाँडै नै लिइन्छ। कतिको रमाइलो लागिरहेछ। यसरी चढेको छौँ बोट भित्रबाट चाहिँ यस्तो देखिँदो रहेछ। यहाँ चढेर सर एक सय एक्सपिरियन्स लिने रमाइलो हुन्छ होला सायद। तपाईँलाई यो बोटिङ कतिको रमाइलो हुन्छ जस्तो लागिरहेछ त?
ठिकै होला जस्तो लागिरहेको छ, त्यस्तो वाउ त छैन।
ठिकै ठिकै होला जस्तो लागिरहेछ। स्लो मोसनमा छ सायद। यो अब सहरहरू बिचमा देखाउनलाई लिएर गयो भने चाहिँ रमाइलो हुन्छ, नत्र यत्तिकै बिचमा यत्तिकै बस्ने अनि यही वरपर मात्र घुम्ने भने चाहिँ खासै रमाइलो हुन्न। सिकाइरहेछ के के गर्नु भनेर सिकाइरहेछ। अब जान्दै जान्छन् हेरौँ के गर्नुहुन्छ यिनीहरूले, हेरौँ। अब एक्सपिरियन्स लिउँ, सबै कुरा नयाँ हो हाम्रो लागि, यो र त्यो भन्ने छैन। कुनै अलिकति बढी होला, कुनै कम होला, कुनै ठिकै होला, तर सबै ठिकै ठिकै हुन्छ। अब यहाँनिर चाहिँ माछा मार्दै हुनुहुन्छ दुई तिनजना दाजुभाइहरू चाहिँ चट्ट बस्ने, बुढाबुढी आउने, माछा मार्ने, पुरै खाने अनि निक्लिने। एकदमै बोरिङ थियो। कतिखेर निक्लिनु भन्ने भएको थियो, हामी निक्लिहाल्यौँ। आनन्द भयो, धन्न निकाल्यो। कतिको खुसी हुनुहुन्छ तपाईँलाई? कस्तो तडपाएर निकाल्यो, तडपाउन राखे जस्तो थियो, अब झिक्यो भने खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी छु, ओर्लिन पाउँदा I am very happy.
मलाई पनि त्यस्तै त्यस्तै भएको थियो, भित्र बसेर दिक्कै लागेको थियो। फेरि जाने त्यहीँबाट हो कि थाहा छैन, कुरो सबैजना त्यही हो त, सबैजना निदाइरहेको थियो होला।
ओर्लेको जस्तो मान्छेलाई कैदीलाई राखे जस्तो भयो क्या त्यो।
कैदीलाई राखेको जस्तो होइन भएन तपाईँलाई?
अनि त्यहाँमाथि त्यो साउन्ड सिस्टम पनि एटलिस्ट इङ्ग्लिसमा हुनुपर्छ क्या,
होइन, यो कुरा चाहिँ सरकार थाहा पाउनु, यो कुरा चाहिँ सरकारले बदलिदिनु पर्यो, भएन यस्तो कुरा चाहिँ होइन।
बुझ्ने खालको। छैन, हाम फाल्नु हो क्या बुढो,
त्यहाँ बुढो किन एक्सर्साइज गरिरहेछ, मलाई नि अचम्म लागिरहेछ, पुरै नाचिरहेछ त्यहाँनिर हो मजाले। बुढो त अब नुहाउनु थाल्यो है क्या।
के गरेन भन्दो रहेछ क्या जसले त्यो
मजाले बस्ने, नुहाउने, डुल्ने, एक्सर्साइज गर्ने। यो बुढेसकालमा चाहिँ रमाइलो बनाएर राखिदिँदो रहेछ नि क्या यिनीहरूलाई, अचम्म लाग्यो मलाई पनि। हामी गएको बोर्ड चाहिँ त्यो पछाडिको है, कोही पनि नचढ्नु है पछि चाहिँ दिक्क झ्याउने छ। हामी चाहिँ समर प्यालेस भनेर जान थालेका छौँ। अब समर प्यालेसभित्र के के हुन्छ हेरौँ। सोहन सरले भन्नुभइरहेछ, सोहन सरले भन्नुभएको चाहिँ चाइना आएर एउटा कुरा चाहिँ फाइदा भयो अरे, केटीहरू जिस्काउन एकदम मन पर्थ्यो अरे, यहाँ चाहिँ जिस्काए पनि बुझ्दैनन्, मनको धिर चाहिँ मर्ने भयो भन्नुहुन्छ। सर के हो यो कुरा?
त्यो गलत भयो।
यो हाल्न पाइँदैन।